नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। तीनवटा राजनीतिक दलहरू अहिले तीव्र रूपमा भेटघाटमा छन्। खास गरी हिजोको पूर्व पञ्च भनेर पनि ती राजनीतिक दलहरूलाई भनिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 46 सालको परिवर्तनपछि जन्मिएको पार्टी, त्यसबाट विभिन्न भङ्गालोमा रहेका राजनीतिक दलहरू राप्रपा राप्रपा हुँदै हुँदै विभिन्न दलहरू छन्। त्यो उदारवादी मत राख्ने राजनीतिक दलहरू अहिले तीनवटा पार्टीको रूपमा विभक्त छन्। ती पार्टीहरू एक हुने भनेर अहिले छलफलको क्रममा रहेको छन्। एक चरण छलफल भएको, संवाद भएको र बाहिर आएका सूचनाहरूलाई ध्यान दिने हो भनेदेखि अब राप्रपा एक हुनुपर्छ र यस्तो राजनीतिक दल एक हुन सकेन भनेदेखि असर गर्न सक्छ भन्ने कुराले काम गर्न थालेको हामीले सूचनाहरू पाइरहेका छौँ। आज हामी मूलत राष्ट्रिय प्रजातन्त्र पार्टी, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विभिन्न नेताहरूले विभिन्न ढङ्गबाट नेतृत्व गरिराख्नु भएको छ। त्यसमध्येको एउटा राजनीतिक दल एकीकृत राष्ट्रवादी राप्रपा राष्ट्रवादी छ, जसको नेतृत्व डाक्टर प्रकाशचन्द्र लोहनीले गरिराख्नु भएको छ। उहाँ पनि पार्टी एकताको सन्दर्भमा संवादमा हुनुहुन्छ। पार्टी अलग अलग ढङ्गबाट चलाइरहेको, तर अहिले पार्टी एकताको लागि संवादमा पनि रहिरहेको, के कारणले यसको आवश्यकता किन महसुस भयो? मूलत पार्टीहरू चुनावको बखतमा एक हुने गर्दछन्, तर चुनाव धेरै पर छ, तैपनि एकताको प्रक्रियाहरू अहिले चलिरहेको छ। के कारणले? एउटा प्रसङ्ग हामी त्यहाँनिर कुराकानी गर्नेछौँ। सँगसँगै अहिले सरकार नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरिरहेको छ र उसको नेतृत्वमा सरकार सञ्चालन हुँदाखेरि त्यसले कस्तो खालको प्रभाव पार्न सकेको छ, त्यसबारेमा पनि हामी प्रवेश गर्नेछौँ। तर मूलत राप्रपाको एकतालाई आज हामी बहसको केन्द्रमा राख्नेछौँ र त्यसको लागि हामीसँग डाक्टर प्रकाशचन्द्र लोहनी यति बेला स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
धन्यवाद।
राप्रपाकै कुरा गर्ने हो भने नि डाक्टर साहब, यो एउटा राप्रपा भनेर एउटा पार्टीलाई मात्रै नाम लिने हो भने हुन त त्यसलाई अलग्गै नेताले नेतृत्व गरिराख्नु भएको छ। त्यो विभिन्न तब्कामा नि यता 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 यसरी जुन विभक्त जुन छ नि, टुट्ने फुट्ने फेरि जुट्ने फेरि टुट्ने, यो त निरन्तरको खेल जस्तो भइराखेको छ। फेरि अहिले तपाईँहरू जुट्ने कुरा गरिराख्नु भएको छ, कि यो स्थायी कुरा हो?
अब यसलाई थाहै बनाउनुपर्छ। तपाईँले भने जस्तो राप्रपाको चाहिँ हामी सुरु हुँदाखेरिदेखि नै जुट्ने र फुट्ने प्रक्रिया भएको हो। हुन त अरू पार्टी पनि जुटेर फुटेका छन्, तर अरूभन्दा बढी छौँ हामी, बढी जुटेका छौँ, बढी फुटेका छौँ, त्यो यथार्थता पनि हो।
बढी फुट्या पनि छ।
पहिले सुरु हुँदाखेरि नै राप्रपा दुईवटा भएर सुरु भयो। पछि दुईवटा भएर सुरु हुँदाखेरि तपाईँहरूलाई याद छ कि छैन, 47 सालमा राप्रपा चन्द भन्ने थियो, त्यसबाट तिनजना मात्रै मान्य हुनुहुन्थ्यो। हामी एक भयौँ। एक भएपछि 19% मत पनि पायौँ जनताले, अनि 18-19 जना चाहिँ मान्य पनि हुनुभयो, मन्त्रीहरू पनि हुनुभयो।
मन्त्रीहरू पनि हुनुभयो।
त्यो बेलामा त्यसपछिको हाम्रो जुन हाइटमा आयौँ नि, त्यो हाइटमा आइसकेपछि संसारमा के हुँदो रहेछ भने तपाईँ एउटा हाइटमा आइसकेपछि कि तपाईँ त्यो हाइटमा बस्न बडो गाह्रो छ, कि त्यो हाइटबाट अर्को हाइटमा जानु पऱ्यो माथि, होइन, कि चाहिँ त्यो हाइटमा गइसकेपछि यस्ता तपाईँका तत्त्वहरू निस्कन्छन् जसले गर्दाखेरि तपाईँ तल जाने प्रक्रिया हुन्छ, सुरु हुन्छ।
त्यति बेलाको त्यो 20 सिट भएको राप्रपा भनेको त स्वर्णकालै थियो नि, त्यो त है, हाइट थियो
त्यो एउटा हाइट थियो होइन, त्यो एउटा हाइट थियो। अब गर्नुपर्ने के थियो भने त्यो हाइटबाट 20को सट्टा 40 पुऱ्याउनु पर्ने, अर्को जम्प लिनुपर्ने थियो।
पर्थ्यो।
तर सङ्गठनहरूको अध्ययन गर्दाखेरि के देखिन्छ भने कतिपयले चाहिँ त्यो एउटा हाइट गइसकेपछि त्यो हाइटमै बस्न पनि गाह्रो हुन्छ र हाइटमै बस्न पनि गाह्रो हुन्छ र त्यो बस्न सक्यो भने पनि सफलता हो।
त्यो बस्न चाहिँ केले गाह्रो बनाउँछ रहेछ?
अब त्यहाँ त्यो बेलामा हामीलाई चाहिँ के हो भनेदेखि अब यो राजनीति भनेको पावर प्ले हो। अब त्यो बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली काङ्ग्रेस र एमाले दुइटैले प्रयोग गरे। भनेको मतलब नेपाली काङ्ग्रेसले भने ल तपाईँको आउनुहोस्, तपाईँलाई हामी प्रधानमन्त्री बनाइदिइहाल्छौँ नि। कोएलिसन गभर्मेन्ट भएको थियो पहिले तपाईँको शेरबहादुर देउवाकोमा, म पनि मन्त्री थिएँ।
थियो।
हामीले भने हुँदैन, अहिले यसरी कोएलिसन गभर्मेन्ट भइराखेको बेलामा यसरी टुटेर यसरी हामी छोड्नु हुँदैन भन्दाखेरि त्यो सङ्घर्ष चल्यो। अर्को पक्षलाई के सन्काइदिएको थियो भनेदेखि चाहिँ आउनुहोस् न त्यहाँ छोडेर आइदिनुहोस्, हामी तपाईँलाई प्रधानमन्त्री बनाइन्छौँ भनेर। एक प्रधानमन्त्री हुने लोभ त नेचुरली आइहाल्यो। गर्दाखेरि त्यसले गर्दा सङ्घर्ष चल्यो,
एमालेलाई चन्दले प्रधानमन्त्री बनायो, थापालाई
चन्दले बनाइदियो। नेपाली काङ्ग्रेसले चाहिँ थापालाई त्यो प्रधानमन्त्रीको लोभमा उहाँहरूको सङ्घर्षले गर्दाखेरि पार्टी उहाँहरूले हामीलाई नचाउनु भयो। नचाउनु भने मतलब एमाले र काङ्ग्रेसले राप्रपालाई नचाहिदिए। तपाईँलाई यसो गर्नुहोस् न, तपाईँलाई हामी यहाँ पुऱ्याइन्छ भनेर एउटालाई भनिदिने, स्वार्थ उनीहरूको थियो, नचाहिदिए।
स्वार्थ उनीहरूको थियो, नचाहिदिए।
नचाहिदिएपछि हामी नाच्यौँ। नाच्दाखेरि हाम्रो पार्टीको वास्तविक धरातल के थियो, जनताले हामीलाई किन गरेको थियो भन्ने कुराको चाहिँ त्यो सङ्घर्षको दरमियानमा, आन्तरिक सङ्घर्षको दरमियानमा त्यो कुराहरू सबै हराएर गयो।
हाम्रो राजनीतिमा चाहिँ तपाईँले यो जुन त्यो अल्पमतको सरकार बेला ताकको जुन कुरा गर्दै हुनुहुन्छ नि डाक्टर साहब, त्यति बेला चाहिँ तेस्रो दलले जहिले पनि यस्तो फाइदा लिइरहन्छ नि होइन?
फाइदा लिँदाखेरि तेस्रो दलले फाइदा लिँदाखेरि के भने एउटा सबैले विचार गरेर त्यो फाइदा लिएर एउटा उचाइमा गएको छ भने अब अर्को पटक हामी त्योभन्दा माथिको उचाइमा जाने किसिमबाट फाइदा लिने एउटा कुरा। तर त्यहाँ त के भयो भनेदेखि चाहिँ जसले सक्छ त्यो पद लिइहालौँ भन्दाखेरि आन्तरिक सङ्घर्ष भयो।
त्यस्तो खालको बेलामा भने जस्तो हिजोको राप्रपाको मात्रै कुरा होइन नि, हिजोको माओवादीको पनि त्यही थियो नि त होइन, उसलाई पनि त्यही ताना तान्नु पऱ्यो नि काङ्ग्रेस र एमालेको।
त्यही थियो, त्यही थियो। त्यसैले त्यस बेलाको व्यवस्थापन गर्नको लागि व्यवस्थापन गर्ने भनेको चाहिँ पार्टीको दूरदर्शी, पार्टीलाई चाहिँ अर्को हाइटमा कसरी लैजाने भन्ने नेतृत्व, त्यो भिजन बादल लाग्छ त्यसमा। तुरुन्त सत्ता मात्रै महत्त्वपूर्ण हुन आउँछ, अनि सत्ता मात्रै महत्त्वपूर्ण हुँदाखेरि अनि तपाईँको आन्तरिक सङ्घर्ष बढेर जान्थ्यो, टुटेर जान्छ।
बढेर जान्छ। अब अहिले नि, अहिले त्यो अवस्था पनि छैन फेरि। अब ल सबै तपाईँहरू तिनै पक्ष एक ठाउँमा भेला हुनुभयो, एउटै दल हुनुभयो भनेदेखि पनि राप्रपा त्यो पोजिसनमा पुग्नेवाला त छैन फेरि।
होइन, पुग्छ। म तपाईँलाई भन्छु, यो एकता महाधिवेशन जब हामीले गऱ्यौँ त्यो बेलामा हामीलाई एकता महाधिवेशन गर्दाखेरिको त्यो बेलाको वेभ जुन आएको थियो नि, म त देशभरि नै त्यो बेला घुमे पनि अघि, अचानक त्यो तपाईँको त्यत्रो एउटा सुतेको जायन्ट उठेको जस्तो भएको थियो कि, सुतेको एउटा हात्ती उठेको जस्तो भएको थियो। र त्यो एकता महाधिवेशन गर्दाखेरि तपाईँको अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी आउनुभएको थियो। आउँदाखेरि उहाँले समेत अब चाहिँ देशमा चाहिँ कि त नेकपा एमाले रहन्छ कि त चाहिँ अब राप्रपा आउँछ, त एक पहिलो त हुँदैन, दोस्रो चाहिँ अब यसैको हो यो भनेर चाहिँ भन्न सक्ने मनस्थितिमा त्यहाँ पुगिसकेको थियो।
राप्रपा काङ्ग्रेसलाई चिडाउन भने होला त्यो चाहिँ,
त्यो क्राउड, त्यो भिड, त्यो होइन, सुन्नुहोस् न, त्यो होइन, त्यो भिड तपाईँको जसरी 4 घन्टा 5 घन्टा अडिग भएर बसेको थियो नि, त्यो देखेर सायद उहाँको उद्गार पनि आयो त्यो बेलामा भयो।
त्यो सिटी हलको अगाडि गर्नुभयो जस्तो लाग्छ मलाई तपाईँहरूले त्यो।
तर विभिन्न कारणवश हामी तपाईँका जुन अब त्यो कारण सारण म अहिले नभनौँ अघि, त्यो
अहिले त्यो एकताको प्रक्रियामा जाँदाखेरि तपाईँहरू यो कारणहरूको बारेमा बहस गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, कारणहरूको बारेमा पनि के भने अहिले तपाईँको त्यो कारणमा त तेरो मिस्टेक कि मेरो मिस्टेक भनेर बहस गर्ने बेला होइन, त्यो त अनुभव गर्ने हो। अनुभव के भने हाम्रो कमजोरीले गर्दाखेरि हामीहरू टुट्यौँ, त्यो टुटेको हुनाले अब फेरि एक भएर हामी गयौँ भनेदेखि राप्रपा भन्ने कार्यकर्ता लाखौँ कार्यकर्ताहरू छन् तपाईँको, छन् देशभरि अहिले पनि छन्।
तर एकपटक मात्रै फुटेको भए चाहिँ तपाईँले भने जस्तो अब हिजो एउटा त्यस्तो परिस्थिति कालखण्ड आइहाल्यो, त्यसैले फुट्यौँ हामी, महसुस गऱ्यौँ, अगाडि बढौँ भन्ने कुरा हुन्थ्यो।
हेर्नुहोस्,
पटक पटक टुटेको, पटक पटक फुटेको हुनाले त फुट्नुको कारणको बारेमा बहस गरेन भने त फेरि पनि त खतरा रहिरहन्छ नि।
तिन पटक हो, धेरै धेरै होइन, धेरै होइन, तिन पटक हो, तिन पटक। त्यसकारण अब त्यसमा लाग्ने भन्दा पनि अब के भने यो देशमा हामीले एउटा राजनीतिक शक्तिको रूपमा जुन किसिमबाट अहिले नेकपाको शासन चलेको छ दुई तिहाईको, जुन किसिमबाट नेपाली काङ्ग्रेसको गतिविधिहरू चलेको छ 8-10 वर्षदेखि नेकपा र नेपाली काङ्ग्रेसको गतिविधिहरू, यो हेर्दाखेरि एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति यी दुइटैको विकल्पमा एउटा शक्ति चाहिँ नेपालमा खडा गऱ्यौँ भने हामीले देशलाई सेवा गर्ने भनेको अहिले पब्लिक सर्भिस भनेको त्यही हो।
अहिले तपाईँहरू मिल्नको लागि जुन संवाद गरिराख्नु भएको छ नि, यो संवाद चाहिँ होइन एउटा हामी एउटा अल्टरनेटिभ फोर्स बन्नु पऱ्यो भन्नैलाई हो।
अल्टरनेटिभ फोर्स बन्नलाई भन्नलाई पनि हो र हामी मिल्यौँ भने बन्छौँ पनि। त्यो तपाईँले त अहिले होला र भन्नु होला अहिले अघि तपाईँलाई म तपाईँको अनुहार देखेर मैले बुझिसकेँ।
मलाई अझै शङ्का छ क्या।
हुन्छ हुन्छ र हाम्रा एजेन्डाहरू पनि क्लियर छन्, हगि क्लियर छन्। त्यो एजेन्डाहरू लिएर हामी चाहिँ जनता, एजेन्डा भनेको नेपालको, मैले बारम्बार भन्ने गरेको छु, नेपालको पहिचान भनेको सर्वधर्म सापेक्ष सनातन हिन्दू राष्ट्र हुनुपर्छ।
एकचोटि एजेन्डा सुन्नु त डाक्टर साहब।
किनभने यो 5000 वर्ष पुरानोदेखिको यो सभ्यता हो, हिन्दू र बुद्धको सभ्यता हो। यो यस्तो सभ्यता भएको 5000 वर्ष पुरानो दुईवटा धर्मको उद्गम स्थल भनेको त संसारमा त सायद नेपाल होला, एउटा के भयो प्यालेस्टाइन होला है। नेपाल त्यत्रो एउटा त्यो सांस्कृतिक रूपमा त्यो सम्पन्न राष्ट्र हो। यो पहिचानलाई हामी गुमाउनु हुँदैन।
एउटा हिन्दू राष्ट्र।
एउटा हिन्दू राष्ट्र होइन, म कारण भन्छु तपाईँ, म कुनै अन्य कारणले होइन।
म आउँछु, कारणमा आउँछु। एउटा पोइन्ट वाइज जाँदाखेरि एउटा हिन्दू राष्ट्र,
अर्को तपाईँको नेपालको अहिलेको परिवेशमा राजसत्ता, राज संस्था, आलङ्कारिक भन्नुहोस्, संवैधानिक भन्नुहोस्, राज संस्थाको उपस्थिति नेपालीहरूको बिचमा, हिमाल पहाड तराई नेपालीहरूको बिचमा एकतालाई मद्दत गर्ने संस्था हो है,
एकतालाई मद्दत गर्ने,
मद्दत गर्ने संस्था हो एकता। किनभने म तपाईँलाई भन्नु, किनभने मैले यो पनि भनेको छु, किनभने यो परिवर्तनको जुन गतिशील अहिले नेपाली समाज स्थिर छैन, अहिले परिवर्तनशील छ। यो परिवर्तनको समयमा सेन्ट्रिफ्युगल फोर्स पनि निस्कन्छ है, बिछिट्याउने उछिट्याउने फोर्स पनि निस्कन्छ, तर साथसाथै एकता गर्ने सेन्ट्रिपिटल फोर्स पनि आउँछ। त्यो एकता गर्ने शक्ति जुन हो, त्यो शक्तिहरू छन्, परम्पराका शक्तिहरू छन् भने पनि तिनीहरूलाई संविधान अन्तर्गत तिनीहरूलाई उपयोग गर्नु चाहिँ देशमा बुद्धिमानी हुन आउँछ।
समयको दोस्रो चाहिँ
त्यसकारण हामीले भनेका छौँ के भने संवैधानिक भन्नुहोस्, आलङ्कारिक भन्नुहोस्, राज संस्था, व्यक्तिसित मतलब चाहिँ राज संस्था चाहिँ जरुरी छ। दोस्रो पोइन्ट।
दोस्रो पोइन्ट यो।
तेस्रो कुरो भनेको त नेपालमा हेर्नुहोस्, यो नेपालको सबभन्दा ठुलो शत्रु भनेको अहिले भ्रष्टाचार हो, भ्रष्टाचार हो। त्यो भ्रष्टाचार जुनसुकै तहमा जहाँ भए पनि त्यसलाई चाहिँ निर्मम तरिकाले चाहिँ प्रहार गर्नुपर्छ। र त्यसको लागि हामीले त यति पनि भनेका छौँ कि यो देशमा भएका नेताहरूको, पार्टीका नेताहरूको एउटा इन्डिपेन्डेन्ट आयोग बनाएर सबैको सम्पत्ति डिक्लेयर गरौँ, बाहिर छानबिन गर।
सबै नेताको,
सबै नेता भनेको मतलब जो सिनियर नेताहरू छन् जो भन्नुहोस् न, तिनीहरूको छानबिन गर्नुहोस् र त्यसमा भलन्टियर गर्न हामी तयार छौँ, हामी तयार छौँ, ल गर्नुहोस्।
सिनियर नेता, यो चाहिँ के भन्दाखेरि भ्रष्टाचार अलिकति पारदर्शी हुनु पर्यो है, सम्पत्ति चाहिँ
भ्रष्टाचार चाहिँ नियन्त्रण, भ्रष्टाचार नियन्त्रण सबभन्दा अहिले तपाईँको चाहिँ समस्या भनेको देशमा परम शत्रु भनेको नेपालमा अहिले आर्थिक अनुशासनहीनतालाई बढाउने, आर्थिक असमानतालाई बढाउने, नेपालको लगानीको चाहिँ उत्पादकत्वलाई घटाउने, नेपालको प्रतिस्पर्धात्मक क्षमतालाई अन्तर्राष्ट्रिय स्तरमा घटाउने र नेपालीहरूमा एक किसिमले भारत र चीनको रूपमा जुन जुन किसिमले विकास भइरहेको छ त्यसको परिवेशमा नेपालीहरूलाई ए हामी किन गर्न सकेनौँ भने हिंसा समेत ल्याउने, यो चाहिँ भ्रष्टाचार
नियन्त्रणको लागि। भ्रष्टाचार त्यस्तो, त्यो चाहिँ एउटा त्यो किरा नै भयो त्यो, होइन, किरा नै भयो त्यो।
हो।
तिन हो तेस्रो पोइन्ट। यो तिनवटा महत्त्वपूर्ण कुरा।
तेस्रो र चौथो भनेको नेपालीहरूको पसिना विदेशमा होइन, विदेशको चाहिँ स्टेडियम बनाउनुको लागि अथवा हुनुको लागि होइन, विदिन ए सर्टन पिरियड 5 देखि 7 वर्षभित्रमा नेपालीहरूलाई नेपालभित्रै रोजगारी दिलाउने
चौथो, यो त अहिले हाम्रो सरकारको पनि मूल नारा नै भयो,
नारा त छ, त्यति हो।
5 लाखलाई रोजगारी पनि दिन्छु भनेको छ।
त्यो त त्यो गरिदिनु, उहाँहरूले गरिदिएदेखि त राम्रो कुरा हो है, राम्रो कुरा हो। तर अहिले जुन तरिकाले गइरहेको छ, 5मा एउटा शून्य काटे पनि हुन्छ, पुग्छ कि पुग्दैन।
यसमा हामी आउँ अब पोइन्ट 1 नम्बर पोइन्टबाटै बुँदाबाटै आउँ, होइन डाक्टर साहब? यो हिन्दू राज्य बनाउनु पर्छ भन्ने चाहिँ, हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भन्ने कुरामा तपाईँहरू तिनै राजनीतिक दल चाहिँ एकमत हो, यसमा सहमत हो, एकमत हो।
एकमत हो, एकमत हो, एकमत हो।
मलाई सम्झना भएसम्म डाक्टर साहब, संविधान सभाको पहिलो बैठक हुँदा तपाईँ राजपामा हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। त्यति बेला तपाईँहरू सहमत भएको होइन र हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षमा जानको लागि?
होइन, हामीले चाहिँ त्यो बेलामा तपाईँले त्यो रेकर्ड हेर्नुभयो भने राजपाको तर्फबाट, म राष्ट्रिय जनशक्ति पार्टीको तर्फबाट नेपालको पहिचान हिन्दू धर्मनिरपेक्षता हुनु हुँदैन भनेर चाहिँ प्रस्तावै मैले पेस गरेको छु, प्रस्ताव मैले दर्ता गराएको छु। त्यस कारण त्यो कुरो होइन तपाईँको,
हिन्दू राष्ट्रको सन्दर्भमा त्यति बेला पनि तपाईँहरू सहमत होइन,
होइन सहमत हिन्दू राष्ट्रको हामी सहमत होइन, कमसेकम म भएको दल त्यो बेलामा सहमत होइन।
अनि अहिले पनि तपाईँहरू होइन।
हिन्दू राष्ट्रको चाहिँ नेपालको हितको लागि नेपालको सफ्ट पावरको रूपमा जुन रहेको छ यो, र नेपालको आर्थिक सम्भावनामा धेरै ठुलो यसले मद्दत गर्न सक्छ यो पहिचानले, यसलाई चाहिँ नेपालको चाहिँ पहिचान कायम गर्नुपर्छ। सर्वधर्म सापेक्ष हिन्दू राष्ट्रको रूपमा 200 करोड मान्छेको तीर्थस्थल हुनसक्छ यो।
अब हिन्दू राष्ट्रको बारेमा फेरि तपाईँहरू हिजो अस्ति चाहिँ त्यसरी बोल्नु भएन।
जहिले पनि बोलेको छु मैले, तपाईँको 3-4 वर्षदेखि त मेरो लेखमा, मेरो
64को चुनावमा, 70को चुनावमा, अस्तिको चुनावमा,
उसमा हामीले बोलेको छौँ, हामीले यसरी चाहिँ राखेका छौँ, हाउसमा चाहिँ राखेका छौँ भनेर हामीले गरेका छौँ। र हुनसक्छ अहिले हामी अलि बढ्ता तपाईँको आएको होला, देखिन्छ,
मतलब यो मुद्दालाई चाहिँ अलिकति आकार दिने चाहिँ कमल थापाजीहरू होइन?
उहाँहरूले पनि उठाउनु भएको
होइन, उहाँहरूले त नारै बनाउनु भयो नि।
हो, ठिकै छ।
तर त्यति बेला तपाईँहरूले चाहिँ त्यसरी उठाइदिनु भएन यो कुरा।
अहिले सबैले त्यो बेलामा उहाँहरूले हामीभन्दा बढी उठाउनु भयो, तर नेपालको पहिचान हुनुपर्छ भन्ने कुरा हामीले पनि भनेको थियौँ।
मतलब त्यति बेला तपाईँलाई शङ्का थियो कि हिन्दू राष्ट्र।
थिएन थिएन थिएन। त्यो किन जब संसदमा तपाईँले प्रस्तावै पेस गरिसकेपछि त्यो त कमिटमेन्ट नै हो नि।
अब फेरि त्यो यो फेरि हिन्दू राष्ट्रबाट हामी धर्मनिरपेक्ष भइसक्यो नि, हाम्रो संविधानमा यो कुराहरू अङ्कित छन्, लेखिएका छन्
हेर्नु, संविधान भने नेपालमा यो 2007 सालदेखि कतिवटा संविधान बने, थुप्रै बनिसक्यो नि त।
भने, तर त्यो संविधान परिवर्तनको लागि पनि त ठुलो शक्ति, ठुलो सङ्ख्या,
2000 सुन्नुहोस्, त्यही त बुझेँ, 2046 सालमा संसारको उत्कृष्ट संविधानै बने होइन, संसारको उत्कृष्ट संविधान बन्यो भनेर त्यो बेलाको नेताहरूले भने होइन, कहाँको उत्कृष्टता बुझेँ।
ठुलो जनमतले पल्टायो।
त्यसैले तपाईँ यो संविधानले अहिले तपाईँलाई छुट पनि दिएको छ, देशमा यसो हुनुपर्छ, संशोधन गरिनुपर्छ भन्ने छुट पनि त छ नि।
मतलब यो तपाईँहरूको नारा हो, तपाईँहरूले नारा लाउँदैमा त फेरि पल्टिहाल्छ, बदलिहाल्छ भन्ने कुरा पनि त भएन।
मैले यो पनि भनिरहेको छु, हाम्रो नारा हो भने जनताको राय बुझ्नु नि त। जनताको राय बुझ्ने कुरामा जब पहिलो संविधान सभा भयो, त्यो संविधान सभामा म पनि थिएँ। त्यो बेला हामी देशभर हाम्रा सारा त्यो बेलाका व्यवस्थापिका संसदका सदस्यहरूलाई राय बुझ्न भनेर पठाएको थियो।
थियो।
राय बुझ्न जाँदाखेरि एउटा प्रश्न सोधेको थियो, नेपालको धर्मनिरपेक्षता कि धर्मसापेक्षताको प्रश्न थियो अघि। 2 लाखको त्यो उत्तर छ, त्यो उत्तरलाई र किन अहिले लुकाएर राखेको छ त? हेरौँ त एकताली जनताको राय के छ भने। मेरो चुनौती छ, हेरौँ, त्यो पोको फुकाउनुहोस् न,
पोको फुकाउँदाखेरि के भेटिन्छ?
हेर्नुहोस् न तपाईँ पोको फुकाउँदाखेरि जनताले के भनेका छन्।
त्यो तपाईँहरू नै सांसद भएर कपी जाँचे होइन?
म त त्यो होइन, हामीले त गऱ्यौँ, हामीलाई जुन जुन ठाउँमा पठाएको थियो त्यो कापी चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ पोको पारेर बुझाइदियौँ। त्यो बुझाएपछि हेर्नु
बुझाएपछि पनि त त्यो कसले के मत दिएछन्, कसको के राय रहेछ भनेर प्रश्नको उत्तर केलाएको होइन?
नेपाल सरकारले त्यो प्रश्नको उत्तरै केलाएको छैन।
संसद सचिवालय त केलायो, संसद सचिवालयले त केलायो, सांसदहरूले त केलायो।
अहिले देखाओस् न त, खोइ मलाई थाहा छैन, यो प्रश्न त मलाई थाहा छैन।
मलाई चाहिँ केलाएको जस्तो लाग्छ डाक्टर साहब।
होइन, छैन छैन छैन, उत्तर हेरौँ नि त एकताली त्यो प्रश्न छ त्यहाँ अघि। त्यसकारण यो नेपालको हिन्दू पहिचान हुनुपर्छ भन्ने कुरामा
मलाई सम्झना भएसम्म 35 लाख कपी गएको देशभरि, त्यसमध्ये फिर्ता भएर 2 लाख कपी आयो। त्यो 2 लाख कपी चाहिँ सांसदहरूले बाँडेर, आपसी रूपमा बाँडेर हरेकले त्यो प्रश्नको उत्तर चाहिँ जाँचकी भएर हेरे जस्तो लाग्छ।
त्यसको ट्याबुलेसन गरे भइहाल्दैन, ट्याबुलेसन खोइ त तथ्याङ्कको ट्याबुलेसन आओस् नि त।
त्यसो हो भनेदेखि अस्ति संविधान जारी गर्दा त फेरि कुराहरू आएन नि त।
त्यो त हामीले भनिराखेको संविधान जारी गरेर उहाँले त हाल्नुभयो नि त, उहाँले त सुरुमै
तपाईँहरूले भन्न सक्नुहुन्थ्यो नि हामीलाई मान्य छैन भनेर।
होइन। त्यो बेलामा हामीले यो ठिक भएन, हामीले यसलाई परिवर्तन गर्नुपर्छ भनेर हाम्रो जुन साइज र आकार अनुसार चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भनेर प्रस्ताव दर्ता गराएको पनि हो। अब त्यो बेलामा उहाँले लिएर जानुभयो, अब आएको छ। अब हामी के भन्छौँ भने त्यो संशोधन हुनुपर्छ।
त्यसपछिको दोस्रो बुँदा राज संस्था सम्बन्धी रह्यो। राज संस्था सम्बन्धी बुँदामा चाहिँ गणतन्त्रमा त तपाईँहरू सहमत भएको नि।
होइन, तपाईँ गणतन्त्रमा गणतन्त्रको संविधान आयो, संविधान आइसकेपछि यो संविधान अन्तर्गत त तपाईँ काम गर्नुपर्छ है। संविधान अन्तर्गत हामी काम गऱ्यौँ संविधान, तर संविधान अन्तर्गत काम गरे त्यो संविधानले तपाईँलाई यो पनि अधिकार दिएको छ, यही संविधानले, कि तपाईँलाई कुनै कुरो चित्त बुझेको छैन भनेदेखि चाहिँ तपाईँ संशोधनको लागि माग गर्न सक्नुहुन्छ। हामी त्यही माग गरिरहेछौँ। त्यो के देखियो भने म तपाईँलाई किन भन्छु भने यसपालिको जुन जब नयाँ सरकार बन्यो, नयाँ सरकार बन्दाखेरि मैले पनि सुरुमा चुप लाएरै बसेको थिएँ, म तपाईँलाई भन्छु म। तर जब हेर्दै जाँदाखेरि जब राष्ट्रपतिहरूको जब हुन थाल्यो र राष्ट्रपतिको जुन दलीय झुकाउ देखिन थाल्यो र यसपालिको संविधानमा प्रधानमन्त्रीको चयन गर्ने कसले? प्रधानमन्त्रीको चयन त पहिले सांसदहरूले शपथ लिनु पर्यो। सांसदहरूले शपथ लिएपछि त्यसपछि हाम्रो यो प्रधानमन्त्री भनेर उनीहरूले चाहिँ मेजोरिटीले चाहिँ नाम दिनु पर्यो, नाम दिएपछि राष्ट्रपतिले गर्ने होइन।
नाम दिनु पर्यो।
त्यो प्रक्रिया हट्यो, त्यो प्रक्रिया निर्वाचन आयोगले गर्ने बित्तिकै फलानु मलाई प्रधानमन्त्री बनाएकोमा कुनै आपत्ति होइन, तर प्रक्रिया पनि त्यतिकै इम्पोर्टेन्ट छ के तपाईँको।
हो, तर प्रक्रिया यति धेरै मिचिएको छ भने त त्यसलाई च्यालेन्ज गर्ने ठाउँ पनि छ नि।
होइन त्यो हो, सुन्नुहोस् न, त्यो प्रक्रिया मिचिएको हुनाले यो के देखियो भनेर भन्दाखेरि कि पार्टीको अध्यक्ष राष्ट्रपति भइसकेपछि त्यो इम्पार्सियल हुँदै हुँदैन। त्यसकारण एउटा इम्पार्सियल तपाईँको चाहिँ सदियौँदेखि
तपाईँले जुन भन्नुभयो नि डाक्टर साहब, यो चाहिँ यदि प्रक्रिया महत्त्वपूर्ण कुरा हो, प्रक्रिया मिचिएको छ प्रधानमन्त्री बनाउने सवालमा भनेदेखि त यो प्रक्रिया मिच्यो है भनेर विधिअनुसार काम गर भनेर त कोही त गएन त सर्वोच्चमा।
भनेका छन्। किन मलाई लाग्छ सर्वोच्च पनि गएको छैन, यो भएन भनेर पनि गएको छन्, भएन भनेर पनि गएको छन्। तर यो के भयो भनेदेखि यो तपाईँको के देखियो भनेर भनेदेखि जो पार्टीले सत्तामा राष्ट्रपति बनाउँछ उसले चाहिँ रफ सर्ट गर्ने के जे पनि गरिदिने
यो कुराले त फेरि राज संस्थाको अपरिहार्यता छ भन्ने कुरालाई त जस्टिफाई गरेन नि।
होइन। मैले भने एउटा निष्पक्ष अभिभावक जो कुनै पार्टीमा पनि नभएको, जनता शासन गर्ने जनताले, सार्वभौमिकता जनताको हो, तर एउटा निष्पक्ष अभिभावकको रूपमा एउटा उपस्थिति चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ देखिन्छ।
हिजो पनि त राज संस्था रहँदाखेरि यो सेतो हात्ती भयो पाल्नै नसकिने खालको भनेर कुरा गरे होइन।
अब अहिले सेतो हात्तीको कुरा छोडिदिनुहोस् अघि, अहिलेका साना साना छोटे राजाहरू कति एउटा सेतो हात्ती होइन थुप्रै सेतो हात्ती निस्किसकेका छन्।
थुप्रै सेतो हात्ती निस्किरहेका छन्। त्यसैले सेतो हात्तीको तर्क काम लाग्दैन के।
हिजो राज संस्था रहँदाखेरि पनि यिनी इम्पार्सियल रहेनन्, यिनी पनि परिवारमा आदि इत्यादि मोहजालमा परे भन्।
सुन्नुहोस् न, अहिले के छ, अहिले कसको परिवारको को कहाँ छ, अहिले मन्त्री कहाँ छन्, कुन परिवारको मेयर कहाँ छन्? यो तपाईँको चाहिँ एउटा के भन्छ संस्थाको जुन क्यारेक्टर हो नि, त्यो क्यारेक्टर इम्पार्सियल क्यारेक्टरको संस्था रहनु चाहिँ नेपालको अहिलेको परिवेशमा हिमाल पहाड तराई जसले पनि त्यो संस्थालाई नमस्कारै गर्छ, तर उपस्थितिको लागि मात्रै त्यो संस्था रहनु नेपालको हितमा हुन्छ र नेपालको एकतालाई बल दिन्छ भन्ने कुरा हो।
उपस्थितिको लागि मात्रले के अर्थ दिन्छ?
उपस्थिति कतिपय संस्थाहरू उपस्थितिले गर्दाखेरि पनि अभिभावकत्व एउटा त्यसलाई संवैधानिक मान्यता हुँदाखेरि त्यसले
अहिले राष्ट्रपतिले त्यो अभिभावकत्व लिन सक्छ?
मैले म राष्ट्रपतिको पदको धेरै सम्मान गर्छु, त्यसमा आपत्ति भएन, तर जुन किसिमको क्रियाकलाप देखियो नि, प्राइम मिनिस्टर एपोइन्ट गर्दाखेरि जुन किसिमको क्रियाकलाप देखियो, प्रक्रिया मिचियो, आफ्नो मान्छेलाई भनेपछि जे पनि गरिदिने
एउटा केसरा केलाउँदाखेरि त धेरै गल्ती कमजोरीहरू हिजोको राज संस्थाको राजाहरूको पनि थियो नि,
बुझेँ। तर अहिले जुन हामी नयाँ सेटअपमा जाँदाखेरि त पार्सियल भएर जान थाल्यो।
यो इस्टाब्लिस भइसकेको छैन नि।
त्यसैले हामीले भनेको छौँ के भने अब सुन्नुहोस्
यो अहिले राष्ट्रपति जुन हामी प्रणालीमा यो इस्टाब्लिस नभइसकेका हुनाले केही अलमल
न, त्यस इस्टाब्लिस कहिलेसम्म, त्यसैले हामीले भनेको छौँ के भने त्यो संस्था चाहिँ उपस्थितिको लागि हुनुपर्छ, अधिकारको लागि होइन, उपस्थितिको लागि मात्रै हुनुपर्छ।
संस्था बनाएपछि त्यसले अधिकार त खोज्छ नि डाक्टर साहब।
कतिपय अवस्थामा चाहिँ उपस्थिति मात्रै पनि छ, तपाईँको बेलायतको महारानीको चाहिँ बेलायतको राष्ट्र संस्थाको उपस्थिति छ, जापानको राष्ट्र संस्थाको उपस्थिति छ, फिनल्यान्डको पनि नर्वेको उपस्थिति छ, उपस्थिति मात्रै हो, उपस्थितिको लागि पनि चाहियो।
त्यो उपस्थितिले मात्रै कहाँनिर कन्ट्रोल गर्छ, कहाँनिर त्यो एकताको प्रतीक हुन्छ, अथवा तपाईँले भनेको जस्तो एकताको लागि कहाँनिर त्यसले सहजकर्ताको।
त्यो संस्थालाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू, त्यो संस्थामा बसेका व्यक्तिहरू, चाहे हिमालको शेर्पा होस् अथवा चाहिँ तराईको चाहिँ यादव होस्, सबैले त्यो संस्थालाई नमस्कार गर्छ। एउटा नभए यही तर्क हो वास्तवमा। विश्वेश्वर प्रसाद कोइरालाले भने तर्क पनि यही हो। तपाईँले उहाँको देश अगाडिको उहाँका अभिव्यक्ति हेर्नुभयो भने मैले सोधेको थिएँ उहाँलाई, तपाईँले किन यो तपाईँले यत्रो तितो तपाईँको चाहिँ अनुभव भएको राज संस्थासित तपाईँले किन यो उनीहरूको गर्दन तल र मेरो गर्दन माथि भन्नुभयो, किन भाइ भनेर भन्दाखेरि उनको तर्क पनि त्यति, नेपालमा राष्ट्रिय एकताको एउटा यो पनि महत्त्वपूर्ण संस्था हो, यो संस्थालाई प्रयोग गरेर नेपालमा प्रजातन्त्र बलियो पार्नुपर्छ, त्यसैले मैले भने हो भन्दाखेरि त्यो बेलामा अनि मलाई लाग्यो उनीहरू नेता मात्रै होइन राजनेता हो, वास्तविक रहेछन् भन्ने लाग्यो।
तर यो कति करिब 35-40 वर्ष अगाडिको कुरा हो डाक्टर साहब।
35-40 वर्ष अगाडिको कुरा, तर उहाँका चाहिँ अनुयायीहरू मित्रहरूले छोडिदिनु भयो, त्यो आफ्नै कुरा हो। तर त्यसको बुझेँ, बागमती झन् फोहोर भएर गएको छ अहिले, बागमती धेरै पानी मात्रै, बागमती झन् फोहोर भएर गएको छ, त्यसकारण अहिले त्यसको आवश्यकता अझ बढी छ।
35-40 वर्षमा त बागमतीमा धेरै पानी बग्यो नि। यसो गरौँ त्यसो भए डाक्टर साहब, जस्तो हिजो राज संस्थाले तपाईँले भनेको राज संस्था आलङ्कारिक नै सही, नामको मात्रै नै होस् तर एउटा होस् भनेर तपाईँले परिकल्पना गर्दै गरेको राज संस्था र अहिलेको राष्ट्रपतिले के त्यस्तो अभिभावकत्व निर्वाह गर्न सक्दैन?
होइन, अहिलेको राष्ट्रपतिको तपाईँको चाहिँ मैले त तपाईँलाई उदाहरणै दिएँ नि, कि पार्टी ओरिएन्टेड यत्रो प्राइम मिनिस्टर एपोइन्ट गर्ने जस्तो कुरामा त मिचिन्छ भनेर भन्दाखेरि भोलि भाइटल इस्यु आयो भनेदेखि त पार्टीको इन्ट्रेस्टमा जाने हो, पार्टीको स्वार्थमा जाने हो क्लियरली। त्यो सम्भावना नेपालको लागि चाहिँ राम्रो हुँदैन।
त्यसो हो भने ल ठिक छ, ल तपाईँको तर्कलाई एकछिन केन्द्रमा राखेर बहस गरौँ। त्यो गर्ने हो भने ल राज संस्थाको आवश्यकता तपाईँहरूले महसुस गर्नुभयो, पार्टी एकतापछि यो कुरालाई तपाईँहरूले मूल एजेन्डा, राजनीतिक एजेन्डा बनाएर अघि बढ्नुभयो, एकछिनलाई यो पनि मानियो। राज संस्था भनेको अमुक चिज त भएन, ल्याउने कसलाई? मूर्ति राख्ने कुरा त भएन, त्यहाँ त कोही मानिसले नै प्रतिनिधित्व गर्छ।
पहिले तपाईँ कन्सेप्टमा जानुहोस्, कन्सेप्टमा यसलाई गरिसके बुझेँ होइन, कन्सेप्टमा तपाईँले पहिले त नेपालमा राज संस्था चाहिँ नेपालमा आलङ्कारिक रूपमा राज संस्था रहनेछ भनेपछि त्यसलाई कुन रूपमा तपाईँ व्याख्या गर्नुहुन्छ, संविधानको कुन परिधिभित्र, संसदको कुन परिधिभित्र, त्यो चाहिँ पछिको कुराहरू।
कन्सेप्टमा त तपाईँ क्लियर हुनुभयो नि त। त्यो पछिको डिबेटको कुरा हो, तर अहिले तपाईँहरूले चाहिँ सोचेको के हो? राज संस्था राख्ने, तर राज संस्था राखिसकेपछि त्यो राज संस्थाभित्र हुने चाहिँ को हो भन्ने,
अहिले हामीले आलङ्कारिक हो, आलङ्कारिक राज संस्था हो, आलङ्कारिक राज संस्था हो, आलङ्कारिक राज संस्था नेपालको एउटा अभिभावकत्व दिनको लागि आलङ्कारिक राज संस्थाको कल्पना हो।
त्यो भनेको हिजोकै राज परिवारकै सदस्यहरूलाई आज राज संस्थाको रूपमा राख्ने, यही त कुरा हो।
नर्मली तपाईँको त्यही हो, तर त्यो बेलामा तपाईँको संसद रहन्छ, त्यो बेलामा तपाईँको पोलिटिकल पार्टी रहन्छ, कन्सेन्ससले के हुन्छ त्यही हुन्छ।
तपाईँहरूले सोचेको चाहिँ के, हिजोकै राज परिवारलाई आजको राज संस्था
नर्मली यो के भन्छ संस्था नै डाइनेस्टीको संस्था हो।
डाइनेस्टी हो।
तर कतिपय अवस्थामा डाइनेस्टीको चाहिँ एउटा एउटा तपाईँको सेक्सनलाई छोडेर अर्कोलाई, एउटा पिँढीलाई छोडेर अर्कोलाई जाने गएका पनि उदाहरणहरू छन्। त्यस कारण त्यो बेलामा के हुन्छ भन्ने कुरा अहिले हाइपोथेसाइज नगरौँ।
अहिलेको हाम्रो हिसाबले हेऱ्यो भने हिजोको राजा आज पनि त हुनुहुन्छ, ज्ञानेन्द्र शाह अहिले पनि त हुनुहुन्छ, उहाँ आफ्नो निवासमा बसिराख्नु भएको एउटा नागरिकको स्तरमा हुनुहुन्छ। त उहाँलाई नै त्यो ठाउँमा राख्ने तपाईँ
होइन, पहिले तपाईँ यो कन्सेप्टमा हामी जाउँ न, पहिले कन्सेप्टलाई एग्री गरिसकेपछि that is होइन, तपाईँ बुझेँ, नर्मली
होइन कन्सेप्ट, मैले यो नेसनल कन्सेन्ससको कुरा गरिनँ, या तपाईँहरूले चाहिँ यसमा यो कन्सेप्टलाई तपाईँहरूले एडप्ट गरिसकेका हुनाले अब तपाईँहरू कन्भिन्स भइसक्नुभयो नि यो चाहिने रहेछ भनेर, त चाहिने रहेछ भनेर तपाईँहरूले एक्सेप्ट गरिसकेपछि
हो, नर्मली राज संस्थाको इतिहासले डाइनेस्टीमा जाने हो है, डाइनेस्टीमा जाने हो नर्मली एक्सेप्सन पनि हुनसक्छ। अहिले त्यसको बारेमा कुरा नगरौँ,
तपाईँहरूले यसमा केही धारणा बनाउनु भएको छ कि छैन?
त्यो अहिले बारेमा कुरा नगरौँ। अहिले हामीलाई के भने यो संस्था चाहिँ नेपालको, we are for the institution, त्यो इन्स्टिट्युसन नेपालको हितमा हुन्छ, नेपालको एकतालाई बल पुऱ्याउँछ भन्ने कन्सेप्टमा हामी गएको छौँ। त्यति।
डाइनेस्टी कुरा गर्दाखेरि राजाको परिवार, छोरा या छोरी, अब के होला भोलि थाहा छैन, ले नै सञ्चालन गर्ने कुरा आउँछ होइन?
किनभने कतिपय अवस्थामा सुन्नुहोस् न, कतिपय अवस्थामा नर्मली त्यो हो, त्यो बेलाको पिपलको सेन्टिमेन्ट, त्यो बेलामा के हुन्छ भन्ने कुराहरू आफ्नो ठाउँमा छन्। अहिले त्यसको बारेमा हामी यो र ऊ भनेर भन्ने अवस्थामा नजाउँ।
सामान्यतया अहिले तपाईँहरू म यो जुन टेबलमा बहस गरिरहेको छु नि डाक्टर साहब, यो राज संस्था राज परिवारको बारेमा कति तपाईँलाई चाहिँ यो कति सहज रूपमा हुन्छ यो कुरा जस्तो लाग्छ?
अब हेर्नुहोस्, जुन किसिमबाट देशको अहिले स्थिति गइरहेको छ नि, त्यसले गर्दाखेरि नेपाली जनतालाई कुनै पनि इन्स्टिट्युसन तपाईँको चाहिँ आवश्यक पर्छ पर्दैन भन्ने कुरा त्यो इन्स्टिट्युसनले सर्भ गर्ने जुन जनता हो नि, जनताको भावनामा भर पर्ने कुरा हो है। जनताको भावनाले जनताले के भन्छ त्यसमा भर पर्ने कुरा हो। त्यसकारण अब अहिलेको पार्टिजहरूले अहिलेका चाहिँ तपाईँको साँच्चीकै डेलिभरी गरेर साँच्चीकै चाहिँ इम्पार्सियल भएर त्यो संस्थाहरू बसेर इफेक्टिभली जान सक्यो भनेदेखि एउटा सिनेरियो आउला, होइन भने मान्छेले त विकल्प त खोज्न थाल्छ नि।
विकल्प भनेको त फेरि समय त अगाडि जान्छ नि डाक्टर साहब, पछाडि हट्ने होइन नि।
समय पछि यो अगाडि र पछाडि कुरै म तपाईँलाई म च्यालेन्ज गर्छु।
यो त पछाडि हट्ने कुरा हो नि, होइन पछाडि हट्ने कुरा हो नि डाक्टर।
सुन्नुहोस् न, पछाडि होइन, पछाडि हट्ने कसरी? त्यसो भए बेलायत पछाडि हट्यो, जापान पछाडि हट्यो,
अनि वंश परम्पराबाट शासन गर्ने भने त पछाडि हट्ने
शासन गर्ने होइन, माइन्ड you there, होइन शासन गर्ने आलङ्कारिक भए उपस्थिति हो।
होइन, शासन गर्ने भयो नि, आलङ्कारिकै भए पनि त्यसले पावर त खोज्छ नि। उपस्थिति मतलब पनि त तपाईँले सर्वोच्च स्थानमा राख्नुहुन्छ तपाईँले,
अब त्यसलाई उपस्थितिलाई कुन रूपमा सुन्नुहोस् न, कुन रूपमा र कसरी व्याख्या गर्ने आफ्नै कुरा छ, तर उपस्थिति हो।
होइन? तर तपाईँ सर्वोच्च स्थानमा राख्नुहुन्छ,
मान गर्नुहोस्, सम्मान दिनुहोस्, होइन
त्यो त खोपीको देउता भयो।
होइन। अहिले तपाईँको धेरै खोपीको देउतालाई तपाईँ त अहिले पनि हाम्रो संस्कारमै चाहिँ नमस्कार गर्ने, त्यसैले त्यो कहिले कहिले त्यही देउताले पनि एउटा चाहिँ एम्बियन्स लिएर आउँछ
तर के छ भने नि डाक्टर साहब, त्यो ठाउँ त हामीले सङ्ग्रहालय बनाइसक्यौँ नि।
होइन। त्यो ठाउँ सङ्ग्रहालय बनाउनु भयो होला, भोलि गएर त्यो ठाउँ भत्काउनु भयो होला, टुँडिखेलै बनाउनु होला, त्यसको कुनै त्यो कुनै तुकको कुरा भएन के तपाईँको,
अस्ति अस्ति श्रीपेश पनि हामीले प्रदर्शनीमा राखिसक्यौँ।
बुझेँ, त्यो कुनै तुकको कुरा भएन। हाम्रो कन्भिक्सन म भनिरहेको छु तपाईँलाई,
अलिक पछाडि फर्किनु भयो कि भन्ने कुरा हो।
पछाडि फर्किया होइन, यो पछाडि फर्किया भन्ने हो भनेर भनेदेखि तपाईँको नेपाल संसारमा अहिले तपाईँले म तपाईँलाई अब मैले भन्यो भनेदेखि त फेरि लोहनीले आफ्नो दृष्टिकोण मात्रै भन्यो भन्नु होला। अहिले म तपाईँलाई अध्ययन ल्याएर देखाइदिन्छु। हार्वर्ड युनिभर्सिटीले गरेको अध्ययनमा संसारमा मोर स्टेबल र प्रस्परस सबभन्दा नेसनहरूमा चाहिँ जहाँ आलङ्कारिक राज संस्था छ, they are more stable and more prosperous. यो तथ्याङ्कले देखाएको छ।
अमेरिका पनि छ र।
अमेरिका छैन, उनीहरूले देखाएको छ तपाईँको। संसारमा नभए थुप्रै छन् नि त, तर भएकोमा जहाँ आलङ्कारिक छ, जहाँ आलङ्कारिक रूपमा आफ्नो भूमिका खेलेर बसेको, जहाँ आलङ्कारिक रूपमा बसेको छ है,
तपाईँले यो महत्त्वपूर्ण कुरा गर्नुभयो, जहाँ आलङ्कारिक रूपमा भूमिका खेलेर बसेको छ त्यहाँनिर स्टेबल छ।
बसेको छ, हो स्टेबल
हामीले पनि त राखेकै थियौँ संवैधानिक राजाको रूपमा, त उनी आफै अब म हान्छु फुटबल गोल म आफै गर्छु भनेर आएपछि नै सब चिज बिग्रिया हो।
होइन, बुझेँ। त्यो बेलामा बिग्रियो, त्यो बेलामा भएपछि अबको जुन संरचना हुन्छ त्यसमा आलङ्कारिक रहेर लैजाने
अब त्यसो हो भने नि डाक्टर साहब, अब त्यसो हो भनेदेखि त अहिले अस्ति 72 सालमा संविधान आएको छ।
आएको छ।
त्यो संविधानले सङ्घीयता भन्यो, त्यो संविधानले धर्मनिरपेक्षता भन्यो र त्यो संविधानले गणतन्त्र भन्यो। यो चिज त
सुन्नुहोस्, त्यो संविधानले त्यति मात्रै भनेको छैन, तपाईँले त्यो पार्सियल मात्रै भन्नुभयो। त्यो संविधानले अरू धेरै कुराहरू पनि भनेको छ। नेपाली जनताका तपाईँको हक हितका कुराहरू भनेको छ, नेपाली जनताका पहिचानका कुरा भनेको छ, नेपाली जनताका तपाईँको अरू थुप्रै पोजिटिभ कुराहरू छन्।
छन्, तर मैले भनेको मूल रूपमा चाहिँ होइन गरेको छैन, तर मूल रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ यी तीन महत्त्वपूर्ण कुराहरू परिवर्तन गर्ने तपाईँहरूको कन्सेप्टले त यसलाई परिवर्तन गर्ने कुरा हो।
त्यो पोजिटिभ कुराहरूलाई तपाईँले चाहिँ माइनस गर्न सक्नुहुन्न नि। होइन, हामी धर्मनिरपेक्षता त हट्नै पर्छ भन्नेमा छौँ, धर्म सापेक्षता, सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा छौँ।
आलङ्कारिक राजसत्ता नेपालको अभिभावकको रूपमा आलङ्कारिक राजसत्ता हुनुपर्छ भने त्यसमा हाम्रो शङ्कै छैन। तपाईँ संहिताको बारेमा भन्नुहुन्छ भने हाम्रो प्रिन्सिपल चाहिँ हाम्रो we are very clear कि जब बढी से बढी अधिकार विकेन्द्रीकरण होइन, हस्तान्तरण जनतालाई गर्नुपर्छ। जस्तो अहिले गाउँ विकास गाउँपालिकाले गरेको छ नि, हामी त्यसको समर्थन गर्छौँ। गाउँपालिकालाई किन तपाईँले के गर्नुभएको छ, सरकारै बनाइदिनु भएको छ, गाउँ सरकार। करेक्ट हो त्यो, किनभने गाउँको अधिकार गाउँपालिकालाई रिसोर्सेस उठाउने अधिकार पनि दिने, केन्द्रबाट पनि दिने, ल तपाईँको निर्णय तपाईँ गर्नुहोस् भन्ने, त्यो शक्तिको हस्तान्तरण जनतालाई गर्ने कुराको हामी त्यसको समर्थन।
भनेको सङ्घीयता स्वीकारेको।
शक्तिको हस्तान्तरण, अब त्यो शक्तिको हस्तान्तरण गर्दाखेरि कुन रूपमा गर्नुहुन्छ तपाईँ, कसरी गर्नुहुन्छ होइन, त्यो मोडल चाहिँ आफ्नो आफ्नो छ। अहिले एउटा हामीले मोडल गरेका छौँ, त्यसमा अब रिभाइज गर्न सक्छौँ, तर शक्तिको हस्तान्तरण जनतालाई गर्नुपर्छ।
हामी कहाँ चाहिँ यो राजनीतिक परिवर्तनको लागि, फेरि म अलिकति राजनीतिक परिवर्तनकै कुरा गरेँ, राजनीतिक परिवर्तनको लागि चाहिँ आन्तरिक शक्तिहरू एक हुनुपर्ने एउटा आवश्यकता छ डाक्टर। सँगसँगै ठुलो उभारको लागि चाहिँ बाह्य शक्तिहरूको समर्थन पनि उत्तिकै जरुरी छ भन्छ नि, होइन?
जो बाह्य समर्थनको, बाह्य शक्तिको समर्थनमा दौडिरहेको होलान् उनीहरूले त्यही देखाए होलान्।
अहिले तपाईँहरूले भनेकै हिन्दू राज्य, हिन्दू राष्ट्र र राज संस्था यदि आलङ्कारिक रूपमा राख्ने भन्ने दुईवटा कुरालाई बुँदालाई ख्याल गर्ने हो भनेदेखि पनि यसमा कि त तपाईँहरूको बिचमा तपाईँहरू मात्रै सहमत भएर ठुलो पक्ष जनताको तपाईँहरूको पक्षमा हुनु पर्यो, कि त यहाँ भएका अरू राजनीतिक पक्षहरू छन्, नेकपा भयो, नेपाली कङ्ग्रेस भयो।
एकदम तपाईँले भने ठिक हो, एकदम तपाईँले भने ठिक हो। के भने जनतामा यो लिएर जानुपर्छ, हामीले जनतामा गएर हाम्रो दृष्टिकोण भन्न सक्नुपर्छ। र अहिले पनि अरू पनि कतिपय पार्टीहरूमा तपाईँको नेपाली काङ्ग्रेसकै पनि महामन्त्रीले चाहिँ पनि हिन्दू धर्म हुनुपर्छ भनेर चाहिँ उहाँले पनि भनेको सुनेको छु मैले, होइन, भाषणै दिएर सुनेको छु। भने मान्छेको मनमा अब ये हामीले अहिलेसम्म गरेर यो 12 वर्ष अहिलेसम्म गरेर त के what have we achieved, कहाँ पुगिरहेको छ देश भन्ने त मनमा लागेको छ नि त।
तर अहिलेको सबैभन्दा ठुलो शक्ति त नेपाल कम्युनिस्ट पार्टी हो, जसको नेतृत्वमा सरकार बनिराखेको छ, उसैले चाहिँ ऊ केन्द्रमा छ राजनीतिको, उसको सम्मति बेगर अब यो संविधानका,
ठिक छ, ठिक छ, त्यसमा शङ्कै छैन, त्यसमा शङ्कै छैन। होइन, उसको सम्मति बेगर, उसको सम्मति नै सबै कुरो खोज्ने भने त सबै नेपाल कम्युनिस्ट पार्टीले समर्थन गरे भइहाल्यो सबै कुरामा।
तर उसको संशोधन कसरी हुन सक्छ, राजनीतिक परिवर्तन?
हो, होइन, संशोधन भने तपाईँले भनेको कुरा आज भनेको कुरा आजै संशोधन भन्ने कुरा नसम्झनुहोस् न। यो त एउटा राजनीतिक प्रक्रिया हो, एजेन्डा उठाउने हो, जनतामा जाने हो, जनतामा यसैको आधारमा मत दिनुहोस् भन्ने हो।
तपाईँले यसको लागि न्यूनतम कति वर्ष समय राख्नु भएको छ?
त्यो चाहिँ म ज्योतिषी होइन, म ज्योतिषलाई सल्लाह गरेर तपाईँलाई बताइदिन्छु।
तर एउटा कुरा यस्तो हुन्छ नि, राजनीतिमा हाम्रो लक्ष्य यति हुन्छ, यति वर्षभित्र चाहिँ हामीले प्राप्त चाहेको उद्देश्य पुरा गर्छौँ भन्ने
हामी आफ्नो उद्देश्यमा हामी दृढ छौँ, त्यसमा लागेको छौँ। नेपालमा सर्वधर्म सापेक्ष हिन्दू पहिचान र अभिभावकत्वको रूपमा चाहिँ आलङ्कारिक रूपमा भयो भने राज संस्था भन्ने यो एजेन्डालाई हामी लिएर जान्छौँ, जनतामा जान्छौँ, जनताको भर्डिक्ट जे हुन्छ, जनताले जे भन्छ त्यसलाई मान्नुपर्छ।
अर्को चुनावको लागि तपाईँहरूको यो प्रमुख एजेन्डा रहन्छ।
ए पक्कै कुरा हो।
र जनताले त्यति बेला भनेछ नि डाक्टर साहबहरू, यी चाहिँ पूर्व पञ्चहरू फेरि हामीलाई ठग्न आए, राजा र धर्मको नाममा मत माग्न आएछन् भनेर भन्छन्।
त्यो तपाईँले भन्नुभयो अहिले अघि, हामीलाई अब जान दिनुहोस् न। अहिले नै तपाईँले यो एजेन्डामा सायद भोट दिनुहुन्न कि जस्तो लाग्छ, म तपाईँलाई त्यो बेला भोट दिनु नै पुऱ्याउँछु म।
म त यहाँ आएर बोलिराख्नुपर्छ डाक्टर साहब, भोट हाल्न अलिक गाह्रो हुन्छ मलाई।
त्यही हो,
त गाली गर्दैछन् डाक्टर साहब त्यति बेला तपाईँहरूलाई।
ठिक छ। यो समयको प्रवाह, समयको कुरा हो। समय हेर्नुहोस्, एउटै संसारमा एउटै चिज स्थिर रहन्छ, एउटै चिज स्थिर रहन्छ, परिवर्तन।
के हो त्यो? मैले त्यही भन्दैछु, परिवर्तन चाहिँ अगाडि पछाडि पछाडि पछाडि
हो, परिवर्तन, जुन परिवर्तन भयो नि, सुन्नुहोस् न, परिवर्तन भयो नि, अस्ति परिवर्तन भयो, त्यो स्थिर रहन्छ भन्ने कुरा नठान्नुहोस् तपाईँ, परिवर्तन हुन्छ, हुन्छ।
त्यो परिवर्तन हुन्छ। अस्ति कमल थापाजीले भनेको सुन्ने थिएँ मैले, ठुलो आँधी आउँदैछ भनेर। त्यो आँधी भनेर अहिले जुन तपाईँहरूको बिचमा एकताको चर्चा चलिरहेको र यो राज संस्था र हिन्दू राष्ट्र हुनुपर्छ भनिरहेको कुरालाई नै उहाँले इङ्गित गर्नुभएको होला।
त्यो त उहाँलाई सोध्नुहोस् न कि, उहाँको म स्पोक्सम्यान पनि होइन, उहाँलाई सोध्नुहोस्। त्यो
अहिले तपाईँहरू पनि तीव्र संवादमा भएको हुनाले अब
संवादमा हामी कुरा गरिराखेका छौँ। अब एकता कसरी लैजाने, के गर्ने भन्ने कुरामा संवाद गरिरहेका छौँ।
तपाईँहरू एकताको कुरा एक जोड्दाखेरि चाहिँ तिनै पक्ष हिन्दू राष्ट्र र राज संस्थाको सन्दर्भमा एकमत हो?
हुनैपर्छ।
अहिलेसम्म होइन।
होइन, अहिले पनि हामी नजिक आइसकेका छौँ, त्यसमा के त्यति विवाद छैन, मैले बुझेसम्म विवाद छैन, किनभने त्यसमा विवाद भएपछि हाम्रो एकता हुँदैन।
अब केमा रहेको अलिकति तपाईँहरूले छलफल गरेर टुङ्गो लाग्नु बाँकी चाहिँ विषय,
टुङ्गो लाग्नु बाँकी अब एउटा हुन्छ नीतिकृति हुन्छ नि, तपाईँको नट्स एन्ड बोल्ट्स भन्ने हुन्छ नि, होइन, त्यो पनि होइन, त्यो पनि सङ्गठन कसरी गर्ने, महाधिवेशन कहिले गर्ने, के गर्ने इत्यादि कुराहरूमा चाहिँ छलफल हुनु बाँकी नै, त्यसलाई अलिकति टाइम लाग्न सक्छ, दुई चार दिन टाइम लाग्न सक्छ।
अब त्यो भनेको चाहिँ को हो नि त प्रमुख, त्यतिन्जेल चाहिँ कसले सञ्चालन गर्ने भन्ने कुरा पनि।
त्यतिन्जेल कसले सञ्चालन गर्ने पार्टी भन्ने कुरा पनि आउँछ होला।
त्यति मात्रै। त्यसमा पनि हाम्रो मोरलेस के पनि तिनैजना हामी चाहिँ अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीले बाटो पनि देखाइदिएको छ होइन।
देखाइ म भन्न लागेको थिएँ डाक्टर साहब, दुईजना अध्यक्ष तपाईँहरूको 3 हुन्छ, के फरक पर्यो?
के हो र त्यसरी गरेर पनि लिएर जाउँ, महाधिवेशनमा जाउँ, महाधिवेशनमा एउटा समझदारीबाट हुन्छ अथवा प्रतिस्पर्धाबाट हुन्छ, हामी एउटा चाहिँ निचोडमा पुग्छौँ।
मूल कुरा चाहिँ तपाईँहरूको पार्टी एकताको कुरा हो र त्यो एकताको लागि तपाईँहरू चाहिँ साँच्चै मनदेखि नै लाग्नु भएको छ।
लागेका छौँ, हामी प्रयास गरेका छौँ, अहिले प्रयास गरेका छौँ, प्रयासमा लागेको छौँ। अब हेरौँ के हुन्छ।
एउटा यसमा if birds भन्छ नि, अब यसमा चाहिँ यदि भाँडियो भने कहाँबाट भाँडिन्छ?
यदि यो दुईवटा एजेन्डामा चाहिँ कसैको विचार फरक भयो भने चाहिँ भाँडिन्छ,
अहिले काहीँ त्यस्तो चर परेको भेटाउनु भएको छ?
त्यस्तो खास भेटा छैन। तर हामीहरूको इन्डिभिजुअली कुरा हुँदाखेरि हाम्रो सहमति नै छ है, कुन भाषामा कसरी राख्ने भन्ने कुराहरू मात्रै हो।
नत्र भने यो दुईवटा मूल मुद्दामा चाहिँ तपाईँहरूको बिचमा खास ठुलो डिफ्रेन्सेस छैन।
खास मैले देखेको छैन।
अहिले तपाईँहरूलाई एकताको लागि चाहिँ अस्ति नेपाल कम्युनिस्ट पार्टी मिल्यो नि होइन, एमाले र माओवादी, यो कुराले अलिकति
त्यति मात्रै होइन, तपाईँको जहाँ जाँदाखेरि पनि मलाई लाग्छ, मलाई पनि अरू अरू हाम्रा मित्रहरूलाई पनि जहाँ जाँदाखेरि पनि पार्टीको कार्यकर्ताहरूले पनि जनताले पनि हामीले तपाईँहरूलाई समर्थन गरेकै हो, गर्छौँ पनि। तर तपाईँहरू यसरी फुटेर आउनुभयो भनेर भन्दाखेरि हामी सक्दैनौँ, किनभने फुटेर आउँदाखेरि तपाईँहरूको शक्ति क्षीण हुन्छ। शक्ति क्षीण भएकोलाई किन हामी समर्थन गर्ने, एक भएर आउनुहोस् भन्ने जनताबाट पनि कार्यकर्ताबाट पनि तपाईँको ठुलो माग छ।
ए मतलब यसको एउटा यो पनि कुरा रह्यो कि यो मनोविज्ञानसँग पनि जोडिएको कुरा, सानो रहँदाखेरि हेपिँदो रहेछ, सत्ता राजनीतिमा पनि तल परिँदो रहेछ भन्ने कुराले पनि होला।
त्यो एकदम हो नि। अहिले तपाईँको हामी मिलेको भएदेखि तपाईँको तेस्रो पार्टी ठुलो पार्टी हुन्छ भने शङ्कै छैन।
यो फेरि सत्ता स्वार्थ त यस्तो चिज हो नि डाक्टर साहब, त्यो रसायनको काम गर्छ, फुटाइदिन्छ नि फेरि।
अब हेर्नुहोस् यो कस्तो छ भनेदेखि यो संसार नै डुअलिस्ट हो, द्वैतवाद हो, संसार द्वैतवाद हो कि जस्तो सुकै मित्र छ भने पनि त्यहाँ शत्रुताको एउटा बिउ रहन्छ, मित्रहरू नै शत्रु हुन्छन्।
द्वैत, डुअलिस्ट।
जस्तो सुकै शत्रु छ भने पनि त्यहाँ मित्रताको पनि बिउ रहन्छ।
सत्तामा जाने बेला चाहिँ फेरि मित्र पनि शत्रु बन्छ होइन।
हो, हुनसक्छ। त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई व्यवस्थापन गरेर आफ्नो लक्ष्यतिर लैजाने भनेको नै राजनेताको दृष्टिकोण भने त्यही हो।
अब त्यो फेरि तपाईँहरू मिलेर अघि बढ्दाखेरि अस्ति नैको एउटा दृश्य थियो नि कि पार्टी कार्यालयमा ताला लागेको, लात्ताले हानेर ढोका फुटाएर भित्र छिरेको, त्यस्तो देख्नु सुन्नु पर्ला कि नपर्ला?
नपर्ला, किनभने अब हामीले पनि तपाईँको चाहिँ के भने अनुभव पनि धेरै भइसक्यो, होइन, धेरै भइसक्यो, देखि पनि सक्यौँ भनेर भने अब हामी त एक किसिमले छोड्ने पुस्ता पनि हो, होइन, छोड्ने पुस्ता हो नि त।
धेरै भइसक्यो।
भने एउटा यो देशको लागि चाहिँ एउटा यो राप्रपा भन्ने जुन दल छ नि, हामी तिनटैको राप्रपा भन्ने दल नेपालको तेस्रो पुरानो दल हो, यो तेस्रो पुरानो दल हो। नेपाली काङ्ग्रेस र एमाले पछि माओवादी त हामी पछि आएको, माओवादी त कहाँ पुरानो हो र, हामी पछि आएको।
अब
यो तेस्रो दललाई एउटा यसलाई स्थिर ठाउँमा राखेर नेपालको तपाईँको जुन सेकेन्ड जेनेरेसनका लिडर्सहरू आएको छन् उनीहरूलाई एउटा ठाउँ बनाएर हामी जानुपर्छ,
त्यसको लागि पहिला एक हुनु पर्यो।
एक हुनु पर्यो।
अनि त्यो एक हुँदाखेरि पनि फेरि अर्को पनि प्रश्न छ क्या, अब हामी अलिक फेरि नेगेटिभली पनि हेर्ने चलन पनि छ नि हामी होइन, एकै हुँदाखेरि पनि के हुँदो रहेछ र डाक्टर साहब?
तपाईँहरूको त्यही हो।
नेपाल कम्युनिस्ट पार्टी एक भयो त जनताले खोजेको त डेलिभरी हो, उसलाई 2/3 मत पनि दिएको छ, सरकार पनि बनेको छ,
अब हेर्नुहोस् यो, अब हेर्नुहोस् त्यो चाहिँ उहाँहरूलाई ठुलो मौका नेपाली जनताले दिएको छ अहिले।
अनि
म मेरो शुभकामना छ, यसको उपयोग गर्नुहोस् भन्ने। मलाई दुःख के लाग्छ भनेदेखि उपयोग गर्न सक्नु भएको छैन। अहिले कस्तो देखिएको छ भने नेपाल कम्युनिस्ट पार्टी ठुलो हात्ती धापमा परे जस्तो देखिएको छ कि जति निस्कन खोज्छ धापमा परे हात्ती के हुन्छ, जति निस्कन हिलो हिलो तान्छ।
झन् तल तल हिलोले तान्छ है।
उहाँहरूको स्थिति हात्ती ठुलो छ, धापमा परिसक्नुभयो होइन। अब के कारणले धापमा पर्नुभयो त्यो उहाँहरूको नेतृत्वको कुरा हो, धापमा पर्नुभयो। अब निस्कन खोज्दाखेरि झन् तपाईँको हिलोले, म तपाईँलाई एउटा साधारण उदाहरण दिन्छु।
भन्नुहोस् त।
अहिले 7वटा प्रान्त छ होइन, तपाईँको लालबाबु राउतले चाहिँ मैले चाहिँ मेरो चाहिँ यदि नेपाल सरकारले चाहिँ त्यो कानुन नबनाइदिने हो भने, प्रहरी सम्बन्धी कानुन नबनाउने हो भने म के गरेर बस्ने, म आफै कानुन बनाउँछु भन्नुभयो।
हो।
कतिलाई तितो लाग्ला, तर यथार्थ त के भनेर भनेदेखि त्यो जिम्मेवार त नेपालको केन्द्रीय सरकारको हो नि त। संविधानले भनेको छ प्रदेशले पनि आफ्नो पुलिस राख्न पाउने भनेर, तर संवैधानिक केन्द्रीय कानुन अन्तर्गत कानुन त बनाइदिनु पऱ्यो नि त, कानुन पनि नबनाइदिने अनि मुख्यमन्त्री भनेर राखिदिया छ, डेलिभरी दिन सक्दैन, सिडिओ कसको अन्तर्गत थाहा हो थाहा छैन, पुलिस कसरी प्रचालन गर्ने थाहा छैन, सबै अन्यल छ। थाहा भने यही होइन। त्यो राउतको मात्रै समस्या होइन, अरू 6वटा प्रान्तहरू छन् नि, त्यो 6वटा प्रान्तको पनि समस्या हो त्यो। तर उनीहरू नेकपाकै तपाईँको मुख्यमन्त्री प्रदेश मन्त्रीहरू भएको हुनाले उनले बोल्न सक्दैन। तर इन्डिभिजुअली कुरा गर्नुहोस्, they are fire, they are furious,
कोसँग?
furious आफ्नै गभर्मेन्टसित फ्युरियस छन्।
आफ्नैसँग?
किनभने जस्तो एउटा भन्नुहोस् न, एउटा
यो चाहिँ अलि होइन कि, किनभने उहाँहरूको आफ्नै छ नि त होइन, छवटा प्रदेशमा उहाँहरूकै।
आफ्नै भएर के गर्नुहुन्छ, आफ्नै भएर कतिपय अवस्थामा पार्टीको दृष्टिकोणले गर्दाखेरि भन्न सक्दैन। जो भन्न सक्छन् उनीहरूले त भन्छन् नि, वामदेवले भन्नु भएन, वामदेवलाई चाहिँ विश्वास होला मलाई केही गर्न सक्दैन भनेर, वामदेवले भन्नु यो सरकारले केही डेलिभरी दिनेवाला छैन भनेर, माधव नेपाल त्यही भन्नुहुन्छ, अथवा चाहिँ झलनाथ भन्नुहुन्छ। भन्दाखेरि मैले भन्नु खोजेँ
तपाईँले चाहिँ अघिबाट एउटा उपमा दिनुभयो नि कि धापमा फसेको हात्ती होइन, हात्ती होइन त्यो भनेको झन्झन धापमा हिलोमा पस्दै गयो।
हात्ती भएको छ, हात्ती हो, धापमा परेको बसेको, त्यसलाई कसरी निकाल्ने भन्ने चाहिँ उहाँसित छैन अहिले।
अहिले तपाईँले त्यही उपमालाई एकछिन केन्द्रमा राखेर चर्चा गर्ने हो भने चाहिँ त्यो हात्ती बाहिर निस्किने तपाईँले कति ऊ देखिराख्नु भएको छ, छाँटकाँट देखिराख्नु भएको छ?
म निस्कियोस् भन्ने चाहने व्यक्ति हुँ म चाहिँ फेरि अघि, किनभने यो देशमा भन्नुहोस्, यो देशमा विकास र स्थिरता भयो भने त्यो विकास र स्थिरताले नेकपालाई मात्रै होइन, नेकपालाई मात्रै बलियो बनाउने होइन कि देशलाई बलियो बनाउँछ। हामी देशको दृष्टिकोणले हेर्नुपर्छ।
फेरि त्यो पनि भन्नु मिलेन डाक्टर साहब, तपाईँले लिँदै गरेको एजेन्डा र फेरि मुलुक
होइन, हामीले लिँदै गरेको एजेन्डा चुनावमा जाउँला, तर सुन्नुहोस् न, तर देश अस्थिर भयो, देशमा होइन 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 भन्नुहोस् न, देशमा स्थिरता भयो, देशले एउटा गति लियो भने राजनीति हुन्छ।
ठ्याक्कै विपरीत छ क्या। त तपाईँले लिएको एजेन्डा सफल भयो भने त यो संविधान भयो, यो परिवर्तन भयो, सब चिज जाने भयो नि त।
देशै अस्थिर भयो भनेर भनेदेखि धापमा सरकार त धापमा गएर चाहिँ गढेर तलतिर गइरहेको छ, देश के हुन्छ? त्यो बेला के को राजनीति?
अब त त्यो अस्थिरताबाट त हामी स्थिरतातर्फ आयौँ नि।
आयम त स्थिरता त मैले तपाईँलाई भने नि, धापमा फस्या हात्ती,
तर जे होस्, तर सरकार ढाल्न सक्छ, हात्तीलाई नै ढाल्न सक्ने त कोही छैन नि फेरि। अहिले
हात्तीलाई ढाल्न सक्दैन, धापमा गढेर जान्छ, हात्ती खतम भएर जान्छ।
पानी सुकाएर चाहिँ पनि त निकाल्न सकिन्छ।
होइन, पानी सुकाउनु पऱ्यो नि त बुद्धि, पानी सुकाउने बुद्धिमा त गएको थिएँ किन मैले तपाईँलाई भने नि प्रान्तीय सरकारहरूको समस्या भनेको एउटा भन्नुहोस्, एउटा अहिले म तपाईँलाई उदाहरण दिन्छु, त्यो निर्मला पन्तको हत्याको केसमा त्यहाँको प्रान्तीय सरकारको के भूमिका छ, प्रान्तीय प्रशासनको के भूमिका छ? के अस्तित्वै छैन उनीहरूको, सबै यहाँबाटै कमिटी बनिराखेको छ भन्दाखेरि त केही पनि परिवर्तन भएन नि त, केही पनि परिवर्तन भएन,
तपाईँको यो पोइन्टमा म सहमत छु।
सबै केन्द्रीकृत भएर गइरहेको छ। यो किन छोड्न नसकेको, किन तपाईँको चाहिँ संविधान बमोजिम गर्छु भनेकाले भनेको काम पनि गर्न नसकेको तपाईँको? मैले यो
तर फेरि यसको दोष त फेरि प्रधानमन्त्री केपी ओलीको त भएन नि त फेरि, होइन?
दोष भनेको म व्यक्तिलाई भन्ने दोष भनेको त्यो सरकार हो। सरकार भनेको प्रधानमन्त्रीज्यूले केपी ओलीजीले नेतृत्व गर्नुभएको नेकपाको सरकार हो। दोष जान्छ भनेदेखि नेकपालाई जान्छ, उसको सरकारलाई जान्छ।
डाक्टर साहब, तपाईँ त टक्क टक्क उत्तर दिने पनि मान्छे हो। यो प्रधानमन्त्री अब एकदम बिल्कुल नयाँ खालको पनि पर्नु भएन, अनुभवी मान्छे पनि पर्नुभयो, राजनीतिमा पनि सत्ता सञ्चालनमा पनि।
गरेको मान्छे।
अब उहाँले यत्रो ठुलो मत प्राप्त गरेर सरकारको नेतृत्व गर्दाखेरि पनि ठ्याक्क रिजल्ट दिने गरी किन जान सक्नु भएन होला जस्तो लाग्छ तपाईँलाई?
खोइ मलाई तपाईँले एउटा कहिले कहिले के हुन्छ भने मान्छेमा अहम बढ्यो भने पनि, म धेरै पावरफुल भएँ, अहम बढ्यो भने पनि त्यस्तो हुन्छ। हेर्नुहोस्, मैले किनभने मैले कता कता यो कसलाई मनमा लागेको हो, मेरो कुरो सही नहोस्, तर यहाँ चाहिँ मुख्यमन्त्रीहरू आएर चाहिँ 5 दिन 6 दिन चाहिँ भेटेर हाम्रो कुरा गरौँ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीसित एउटा इन्टर के केन्द्र र प्रदेशहरूको एउटा कमिटी हुन्छ नि, त्यसको मिटिङ गरौँ भन्दाखेरि पनि ए गर्दिनलाई जा भनेर पठाइदियो।
ओहो,
यो त तपाईँको चाहिँ श्रीतिन शैली आयो नि त। गर्दाखेरि यसले गर्दाखेरि के भने त्यो 2/3 गर्दाखेरि कता त्यो अहम यति बढेर गयो कि त्यसले गर्दाखेरि यथार्थताबाट बाहिर गएको हो कि
कि यस्तो पनि हो कि त्यो उहाँहरूको अघि तपाईँले भन्नुभयो नि उहाँहरूको त अध्यक्ष नै दुईवटा हुनुहुन्छ भनेर, दुई अध्यक्षमध्ये अर्को अध्यक्षको उत्तिकै सहयोग नभएर पो हो।
होइन। अर्को अध्यक्षले त असहयोग गरे पनि देखाएको छैन मैले, उहाँले के अर्को अध्यक्षले चाहिए बेला समर्थन गरेकै छ होइन। बरु केपी ओलीकै एमालेकै पार्टीका चाहिँ नेताहरूले उहाँलाई चाहिँ माधव नेपालजीले माझी डुङ्गा डुब्न लायो भनेर कराउनु भएको छ, आँखाबाट आँसु निकाल्नु भएको छ। अनि हाम्रो तपाईँको चाहिँ वामदेवजीले चाहिँ यो डेलिभरी यो सरकारले दिनै सक्दैन भनेर भेरी इन्फ्लुएन्सियल मान्छे हो वामदेवजी पनि, भित्र यसपालि चाहिँ चुनावमा काठमाडौँबाट उठ्नु खोज्नु भएको चाहिँ पाउनु भएन, त्यही झोका हो कि, तर के होस् उहाँले पनि आफ्नो अभिव्यक्ति गर्नुभएको छ। जो अभिव्यक्त गर्न सक्ने र मलाई केही गर्न सक्दैन भन्ने खालका त गरिसक्यो है। झलनाजीको त्यही छ,
भनेको जो इन्फ्लुएन्सियल मान्छे छन्, प्रभाव पार्न सक्ने मानिसहरू छन्, त्यो चाहिँ सरकारसँग
उनीहरूले भने अब मलाई के लाग्छ, यो यसलाई मेरो अपोजिसनले भन्यो, आज मैले जे कुरो भनिरहेको अपोजिसनले भन्यो मलाई चाहिँ तल पार्न खोज्यो भन्ने लिनु हुँदैन कि तपाईँको लिनु हुँदैन। ए यिनीहरूले भनेको कुरामा तथ्य छ, तथ्य छ। ल सुनकाण्डकै भन्नु, 33 किलो सुनकाण्ड कहाँ गयो अब? कि जनताले थाहा नपाउने?
छानबिन भइरहेछ।
छानबिन कहिलेसम्म हुने, के भइरहेको छ थाहा? यो त तपाईँको डेमोक्रेटिक सोसाइटी हो, ट्रान्सपरेन्ट सोसाइटी हो, थाहा हुनु पऱ्यो नि त। केही पनि छैन। अब 5 लाखको रोजगारी भनेर भन्नु ठिक छ, त्यो गर्न सक्नुहोस् उहाँहरूले, हामी त चाहन्छौँ त्यही कुरा, किनभने नेपालका युवाहरूले गएर बालुवामा पसिना गर्दा खसाल्नु सट्टा नेपालभित्रै काम गर्न पाउनु पऱ्यो नि त भनिराख्नु भएको छ।
अर्थमन्त्री भनिराख्नु भएको छ नि, यहाँका केही एलिटहरूले मात्रै चाहिँ त्यो
तर त्यसो भनेर के गर्ने? 4 महिना भइसक्यो, 4% भन्दा बढ्ता तपाईँ खर्च भएको छैन, खर्च गर्न सक्नुहुन्न तपाईँ। अर्थमन्त्री एउटाको होला, उनले चाहिँ हामी गर्छौँ भन्ने उनको होला, हिसाब किताब होला, तर सिस्टमले त गरिरहेको छैन।
भनेको हात्ती धापमा फस्यो।
पर्यो, हात्ती धापमा फस्यो, त्यसलाई कसरी निकाल्ने भन्नेपट्टि लाग्नुहोस् उहाँहरू। नेकपाले
यदि निकाल्न सक्यो बाँच्यो, सकेन
बाँच्यो, निकाल्न सकेन भनेर भनेदेखि त्यसले उहाँहरूलाई मात्रै होइन देशलाई पनि ठुलो नोक्सान पुर्याउँछ। किन त्यो बेलामा देशमा तपाईँको मान्छेमा जुन निराशा र आक्रोश सुरु हुन लागेको छ त्यसले कुन रूप लिने हो थाहा हुँदैन। हामी देशमा शान्ति र स्थिरताको परिवेशमा राजनीति गर्न चाहने हौँ हामी, त्यो नखल्पियोस् भन्ने हामी चाहन्छौँ। किनभने हामी दुईटा ठुल्ठुला राष्ट्रहरूको बिचमा बसेका छौँ।
यसलाई अब हाम्रो प्रधानमन्त्रीले पार लाउन सक्नुहुन्छ कि सक्नुहुन्न होला?
मलाई थाहा छैन त्यो त के भने उहाँको हिस्ट्री हेर्दाखेरि त सङ्घर्ष गरे मान्छे हो, 14 वर्ष झ्यालखान बसेका मान्छे हो, संसदमा पनि मैले देखेको भोलक्कड मान्छे हो, बोल्नमा उहाँलाई कसैले माफ गर्नै सक्दैन, उखान टुक्कामा त झन् डाक्टरै दिए हुन्छ, पिएचडी नै दिए हुन्छ।
त्यही त।
भनेपछि अनि अनुभव पनि त भएको हो नि, ऊ प्रधानमन्त्री हुँदाखेरि उहाँले गृहमन्त्री हुँदाखेरि उहाँको राम्रो रेकर्ड भन्ने सुनिया हो। तर अहिले चाहिँ प्रधानमन्त्री पनि हुनुभयो, त्यो बेलामा स्ट्यान्ड पनि लिएकै हो।
प्रधानमन्त्री पनि त हुनुभयो नि, लिएकै हो।
तर अहिले चाहिँ के देखियो भनेर भनेदेखि तपाईँको चाहिँ त्यो जुन स्पार्क थियो नि, त्यो स्पार्क कहीँ पनि छैन। अहिले त खालि हात्ती मात्रै धापमा परिरहेको छ, त्यसलाई निकाल्ने कुनै सुझबुझ देखाएको छैन मैले।
डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रकाशचन्द्र लोहनीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।